सुरुदेखि सुरु गरौँ त्यसो भए। तपाईँ नगर प्रहरी चाहिँ कसरी हुनुभयो त ल?
धन्यवाद यसको लागि। म यहीँ सायद 2 वर्ष उता रिटायर हुनासाथ नै यहाँ नगर प्रहरी हुनासाथ तपाईँले बोलाउनु भयो।
हो।
ट्राफिक त्यो बेलामा ट्राफिकको एपिसोड जस्तै हुन्छ, ट्राफिक प्रहरीको काम कारबाही, ट्राफिकको दुर्घटना, सवारी दुर्घटना सम्बन्धी मोटरसाइकल चालकले के के गर्नु पर्यो त्यो कुरा सबै त्यहाँनिर गयो।
हो। हो।
तर आज एकदम खुसी लागेको छ मलाई, किन भन्दाखेरि नगर प्रहरीले बोलाएर नगर प्रहरीको काम कारबाही के भइरहेछ सोधेकोमा एकदमै एकदमै खुसी लागेको छ। किनभने हामीले काम गरेको पनि देख्दो रहेछ, नगरवासीले देख्दो रहेछ कुरा बुझेँ मैले।
हो।
किनभने हामीले काम दुःख गरेको काम, राम्रो काम गरेको चिज जनताले यसरी बोलाएर भन्न पाउँदाखेरि एकदम गर्व लाग्छ मलाई। अब म नगर प्रहरी कसरी आयो भन्ने कुरामा म आफै छक्क पर्छु। मेरो लाइफमा सोचेको थिएन म। मेरो लाइफमा तिनवटा नसोचेको कुरा भएको छ। मेरो जीवनमा तिनवटा चिज सोचेको थिएन मैले। एउटा चिज मेरो बिहाको कुरा,
बिहा नै गरिदिनु सोच्नु थियो।
बिहा त्यो बिहा काठमाडौँको केटी मभन्दा धेरै पढेको, राम्रो, मभन्दा भएको मान्छे बिहा गर्ला भने बिहा गर्न सक्छ भनेर सोचेको थिएन मलाई।
अँ अँ अँ
एउटा नसोचेको एउटा। 2 नम्बरमा म पुलिसमा जान्छु भनेर सोचेको पनि थिएन म। हाम्रो भक्तपुरमा त अब जग्गा सग्गा छ, ऊ छ, बिजनेस पोलिसी छ, खेत जग्गा छ, त्यो जागिर खाने पनि कुरा सोचेको थिएन मैले। तेस्रो नम्बर यो नगर प्रहरीमा म यसरी नगर प्रहरीमा काम जनताको सेवा गर्न अवस्था आउँछ भनेर सोचेको थिएन मैले। तिनवटा काममा यो नगर प्रहरीको कुरा गर्छु म। नगर प्रहरी भन्दाखेरि 2004 वर्ष अगाडिको कुरा हो। 4 वर्ष अहिले भाद्र आश्विन कार्तिक मङ्सिर पुस माघ फागुन भनेपछि 6 महिना, 4 वर्ष 6 महिना भयो, नजिक 4.75 वर्ष हुन लाग्यो। मलाई चिरिबाबु महर्जनको साहेबको फोन आयो। अनि चिरिबाबु महर्जनको फोन आएपछि घरमा फोन आयो, उहाँले आफैले, हजुर साहेब तपाईँ एकचोटि अफिस आउनु पऱ्यो भन्नु। लकडाउन भइरहेको थियो त्यो बेलामा। अनि किन अहिले यसो हेर्दाखेरि साइकलको लेनमा ट्राफिक पुलिस हुँदाखेरि साइकलको लेनको कुरा गरेको थियो, ती मिटिङ हो कि। फेरि चिरिबाबु महर्जन मलाई मन नपर्ने मान्छे हो पहिलेदेखि, ट्राफिक हुँदाखेरि मलाई चिरिबाबु महर्जन किन मन नपर्ने भने जिद्दी स्वभाव, घमण्डी भन्छ उहाँलाई, कसैको कुरा नसुन्ने।
पहिलेदेखि किन किन मन नपर्ने? अँ
म ट्राफिक पुलिस हुँदाखेरि चिरिबाबु महर्जन नपर्ने मान्छे। अब मन नपर्ने मान्छेले बोलाउँदाखेरि छक्क पऱ्यो म त। उहाँलाई पनि सोचेको होला, हाछितुले मलाई मन नपाउने कुरा सोचेको होला के होला, म दङ्ग परेँ म त। अनि गएँ। मलाई मन नपर्ने मान्छेले बोलाउने पनि म प्रहरी भएको कारणले गर्दाखेरि के भने गएँ। अनि गइसकेपछि उहाँले के भन्नुभयो भने यसरी बसेको थियो, हजुर साहब नगर प्रहरी 50 नगर प्रहरी आउनेछ थप, यसमा 20-22 नाममा छ, कमान्ड गर्ने मान्छे छैन, तपाईँ ट्राफिक पुलिसमा पनि राम्रो काम गरेको हाम्रो टिमले ठहरायो, तपाईँलाई चोइस गरेको छ हामी, तपाईँले यो महानगरपालिकालाई महानगरपालिकामा बस्दाखेरि त्यो नगर प्रहरीलाई कन्ट्रोल गर्न सक्छ, राम्रो काम गर्ने अफिसरले बोलाएको छ भन्यो। हुन्छ सर म कहिले कहिले आउँछु, के छ र भन्यो। होइन नगर प्रहरी भएर काम हुनुपर्छ छसँग भयो मलाई त। रिटायर भएर घरमा बसेको मान्छे, ट्राफिक सचेतना काम गरेको मान्छेले बोलाएपछि छक्क पऱ्यो। अनि हेरेँ, मुख हेरेँ, यस्तो मन नपर्ने मान्छे, मलाई मन नपर्ने मान्छे अगाडि हो चिरिबाबु महर्जन मन नपर्ने मान्छे मलाई, किन भन्दाखेरि एकदमै जिद्दी स्वभावको, घमण्डी स्वभावको, भनेपछि गर्नै पर्ने, भनेपछि गर्नै पर्ने, कसैको कुरा नसुन्ने, झुटो कुरा नबोल्ने, एकदम अडिगको। म ट्राफिक हुँदाखेरि धेरै कुरा त्यहाँ वडा अध्यक्षले, वडा सदस्यले, त्यहाँकोले ए चिरिबाबु महर्जन यसो यसो भन्छ। त्यस्तो खामको मान्छेसँग कसरी काम गर्ने त मैले? त्यस्तो मान्छे, जिद्दी स्वभावसँग मान्छे, घमण्डी पाराको मान्छे, अरूसँग नटेर्ने मान्छेसँग काम गर्न गाह्रो हुन्छ हामीलाई त। सोचेँ एकछिन एकछिन मुख हेरेर बसेँ म। अनि उहाँले, अनि अर्को विष्णु कोइराला सर हुनुहुन्छ, प्रमुख प्रशासकीय अधिकृत, हजुर साहेब तपाईँ यहाँ बस्दाखेरि कति पैसा लिनुहुन्छ सोध्नुभयो। अनि मैले के भने, मेयर साहेबले मलाई बोलाउनु भयो, यहाँ काम गर्नु बोलाउनु भयो, त्यस कारण मलाई पैसा चाहिँदैन भने मैले। अनि त्यस बेला हाम्रो सागर सर हुनुहुन्छ त्यहाँ, अनि एकाउन्टेन्ट साहेब पनि हुनुहुन्छ, सबै पालो मुख हेऱ्यो, अब पैसा चाहिएन भन्छ हाजितुले। अनि मेयर साहेब मुसु मुसु हाँस्नुभयो, चिरुवा साइडमा बसेको थियो, मुसु हाँस्नुभयो। अनि किन भन्नु, होइन सरले बोलाउनु भयो, मेरो पेन्सन त अब पुलिसमा आएको पेन्सन छैछ क्यारे, अब पेन्सन आइहाल्छ मलाई, अब जग्गा छ, मेरो छोरा जापानमा छ, छोरी श्रीमती उपसचिव हो, आउँछ, मलाई त्यसै पैसा चाहिएन भने। अनि किन चाहिएन भनेर सोध्नुभयो। एउटा एकाउन्टेन्ट साहेबको पनि चिनेको छैन मैले उहाँलाई। मैले भने म मोटरसाइकल छ, मोटरसाइकल नयाँ नकिन्ने, गाडी छ गाडी नकिन्ने, पुरानो घर छ 51 सालमा बनाएको पुरानो घर छ नयाँ घर नबनाउने, जग्गा जमिन छ जग्गा नकिन्ने, मलाई किन पैसा चाहियो सर? म बिरामी भयो भने पुलिसले हेर्छ सबै, मेरो छोरा जापानमा छ, आफू जागिर खाएको छ, इन्जिनियर छ उहाँ, छोरी बिहा भइसक्यो इन्जिनियर छ उहाँ, मलाई किन पैसा चाहियो सर? म केही नगर्ने, केही किन्नु पऱ्यो भने पैसा चाहिन्छ, घर बनाउनु पनि पैसा चाहिने भयो, गाडी पनि पैसा चाहिने भयो, म केही नगरेपछि किन चाहियो मलाई पैसामा लोभ छैन भनेपछि। अनि विष्णु कोइराला सर होइन तपाईँ राम्रो कुरा गर्नुभयो, अलिअलि पनि दिनु, जति दिनुहोस् भने मैले पैसा जति दिनुहोस् केही छैन भने। तर एउटा कुरा तपाईँलाई भन्छु म, सिपाही हाम्रो प्रहरी जवानभन्दा म नगर प्रहरी प्रमुख हो, उनीभन्दा तलब कम खाने मान्छे म नि हो, त्यो कहीँ छैन होला। यो सिपाही प्रहरी जवानभन्दा नगर प्रहरी प्रमुख इन्सपेक्टर सही साहब असाहेब कुरा नगर्नु, तिनजना इन्सपेक्टर हुनुहुन्छ हाम्रो मुनि, सही साहबहरू 5जना हुनुहुन्छ, अरू सिपाहीहरू 117 जना छ हामीहरू, 117 जना नगर प्रहरी छ। उनीहरूभन्दा सबभन्दा कम तलब खाने म हुँ, अनि काम त बढी म गर्छु फेरि। अनि त्यसले गर्दाखेरि मेयर साहब यसो नराम्रो मान्छे भनेर काम गर्न थालेँ। तर ट्राफिक म नगर प्रहरी आउँदाखेरि यस्तो मान्छे पनि हुँदो रहेछ, मन नपर्ने मान्छे पनि यति राम्रो हुन्छ सोचेको थिएन मैले। यस्तो मेयर साहब जस्तो मेयर भनेको चिज त सबै कुरा निपुण हुनुपर्छ थाहा पाएँ मैले। खट्न सक्ने, व्यवहार गर्न सक्ने, सबै कुरा बुझ्न सक्ने, इङ्ग्लिस कुरा टरेर बोल्न सक्ने, जोसुकै आउँछ कुरा यो चिज भनेर भन्न सक्ने। अहिले मैले उहाँसँग काम गर्दाखेरि अहिले थाहा पाएँ, पछि 2-3 महिनापछि थाहा पाएँ मैले, गर्व लाग्छ मलाई। चिरिबाबु महर्जनको नेतृत्वमा काम गर्न पाएँ गर्व लाग्छ मलाई, त्यो इज्जत छ मलाई। तपाईँ कहाँ काम गरेको पनि चिरिबाबु महर्जन साहबको कमान्डमा काम गरेको भएपछि गर्व लाग्छ मलाई। अब जो म ट्राफिक पुलिस हुँदाखेरि मलाई मन नपर्ने, तर यस्तो के हुँदो रहेछ, सङ्कट हुँदो रहेछ। तपाईँ म चिनजान मुखले तपाईँ राम्रो छैन भन्ला, कसले राम्रो छ भन्ला, कसले फेसबुकमा ए राम्रो छैन, सुशान्त राम्रो छैन भन्ला, तर जब उहाँसँग नजिक भएपछि थाहा हुन्छ ऊ राम्रो छ छैन कुरा त। चिरिबाबु महर्जन साहबसँग म जब काम गर्न पाएँ, यस्तो मेरो पुलिसमा पनि देखाएको छैन यस्तो राम्रो हाकिम।
राम्रो भन्नाले कुन क्वालिटिज? किनभने कतिवटा कुराहरू जुन तपाईँले भन्नुभयो सुरुमा एउटा कुरा भनिसकेपछि अडिग भइदिने, त्यसलाई एउटा हिसाबले नराम्रो हिसाबले पनि हेर्न सकिन्छ, तर कुनै पोइन्टमा त त्यो त खासमा त हुनुपर्ने त्यो नै हो, डिसिजन लिन सक्नुपर्ने र अडिग हुन सक्ने।
अरे उहाँको राम्रो के हो भने सबैसँग मिल्ने, सबैसँग बच्चादेखि अब बुढोसँग हो राम्रो कुरा गर्ने, कोही उहाँको अफिसमा आएपछि कसलाई पनि फिर्ता नपठाउने, कुरा सुन्ने बानी। कति मेयर साहब चिन्छु म, फेसमा हेर्छु, टाइमै नदिने कसलाई पनि, उहाँ टाइम दिनुहुन्छ सबैलाई। तपाईँ आजको टाइम दिनु, भोलि आउनुहोस्, पर्सि आउनुहोस्, आज म बिजी छु। सबभन्दा मुख्य राम्रो मन पऱ्यो। अर्को उहाँ के छ भने जिद्दी भने किन जिद्दी हुनुपर्छ मान्छे, राम्रो काममा जिद्दी भयो भने राम्रो काम हुन्छ। उहाँले अडिग किन भयो भनेदेखि आज यो फैसला गरेको चिजलाई भएको अरूले दबाब दिएपछि भएको भएको छोड्यो नहुने, त्यो कसरी गराइ गराइ छोड्ने हो। जुन गराइ छोडेको नगर प्रहरी राम्रो हुनुमा, यति राम्रो काम गर्न सक्नुमा उहाँको मुख्य then हो। हामी पहिला आउँदाखेरि, नगर प्रहरी पहिला आउँदाखेरि उहाँले अघि तपाईँ भन्नुहोस् नि, उहाँको विभिन्न कुरा, एउटा चिज उहाँको प्लानिङ खतरा, प्लानिङ गरेर मात्रै उहाँ अध्ययन बढी गर्नुहुन्छ। उहाँ देश विदेश यहाँको, उहाँ यहाँको मात्रै होइन एसियाको नि उहाँको मेम्बर हुनुहुन्छ मेयर फोरममा, यहाँको मेयर फोरमको अध्यक्ष भइहाल्यो टप लेभल। अनि उहाँको जुन अघि तपाईँलाई भने नि मैले, कुनै काङ्ग्रेस एमाले माओवादी राजनीति पक्ष नलिने, कुनै काम गर्दाखेरि काम गऱ्यो भने यो काङ्ग्रेसको नो नियम विपरीत भड्काइदियो हजुर साहब, नियम विपरीत भन्नु। अस्ति माटो एउटा बाटोमा भन्यो, उहाँको चिनेको नजिकको मान्छे रहेछ, फोन आयो, होइन मैले गर्ने होइन, त्यो नगर प्रहरीले गर्छ। आफ्नो नजिकको मान्छेले ट्रकबाट घरको सामान त्यो धन गर्ने सामान ल्याउँदाखेरि 30,000 जरिवाना गरिदियो उहाँको नजिकको, अधिक भने त्यसो भने। अरू कुरा के छ भने उहाँको
हो हो।
यता पक्षपात नगर्ने भयो, मनपर्ने मलाई अहिले थाहा भएको। दोस्रो नम्बरमा प्लानिङ गर्ने, तेस्रो नम्बरमा नगरवासीलाई कहाँ फाइदा हुन्छ, नगरवासीलाई हुने सहयोग कहाँ हुन्छ त्यो काम गर्ने भन्नुभयो। पहिला म आउँदाखेरि नगर म अफिसमा आएँ, नगर प्रहरीको अफिसमा आएँ, फोनै छैन यहाँ। अनि फोन खोइ भन्दाखेरि फोन आउने होइन, कसको फोन आउँछ? म छक्क परेँ। म ट्राफिक पुलिस हुँदाखेरि 103 नम्बर फोन छ नि हाम्रो अफिसमा छ, फोन आएकै हुन्छ गर्छ। अनि जनताले समस्या पर्यो भने कहाँ रिपोर्ट गर्ने त भने मेरो कहाँ, वडा अध्यक्ष कहाँ भन्छ। नगर प्रहरीको काम के हो भन्दाखेरि फुटपाथ हटाउने, तरकारी हटाउने। म छक्क परेँ, बापरे, फुटपाथ हटाउने तरकारी हटाउने भन्छ फुटपाथ। अनि म त्यो नियम 2074 सालको हाम्रो स्थानीय सरकारको ऐन पढेँ मैले। त्यहाँ नगर प्रहरीको 11वटा पोइन्ट छ, एकदम राम्रो राम्रो पोइन्ट छ। यो काम त केही नगर्ने रहेछ हाम्रो। अनि त्यस कारण मैले अनि मेयर साहबले जाहेर गरेँ, सर फोन छैन, ल फोन र राख्नु तपाईँ त्यसो भए। अनि फोन धेरै फोन आए पनि काम गर्न सक्छ भने सोध्नुभयो। फोन त आएपछि काम गर्नु पऱ्यो त्यहाँ त, फोनै छैन भने कामै गर्नु पऱ्यो नि। 10 to 5 हो हामी पहिला। अनि फोन राखेँ, फोन राखेपछि मेयर साहब जाहेर गरेँ। मेरो के के भन्यो भने मेयर साहबले, सर हाम्रो सिपाहीहरू 10 to 5 गरेपछि राति 5 बजेपछि घटना घट्यो भने को जान्छ त्यहाँ, के गर्नु पऱ्यो भने हाम्रो रासन दिनु पऱ्यो। रासन दिएपछि नगर प्रहरीलाई 24 घन्टा राखिदिन्छु म भने। हो र भने 24 घन्टा गर्छ र? गर, पुलिसमा गर्छ नि। होइन सर, म गराउँछु, म प्रहरीबाट आएको ट्रेनिङ प्राप्त मान्छे हो, हामी नगरवासीलाई सेवामा आएको नगर प्रहरी हो सर भनेपछि ल भन्यो। चौबिस घन्टा राखिदिएँ। राखेपछि अफिस बनाउनु भयो। अफिसमा बनाएपछि 24 घन्टा राखेपछि त कुनै बेला पनि अनि फोन नम्बर 1031 फोन राखेँ, 1131। तपाईँ अहिले पनि 24 घन्टा अन हुन्छ त्यो। कन्ट्रोल रुम बनाइदिएँ मैले, कन्ट्रोल रुममा 24 घन्टा बस्ने भयो त्यहाँ। तपाईँ फोन आएपछि कहाँ अहिले गुलीमा गर्ने। त्यसमा मैले अनि के भने मेयर साहब, ल हजुर साहब तपाईँको अब फेरि 50 थप्यो, 17जना भयो, अब तपाईँले अब कमान्ड गर्ने कहाँ उता दमकल, एम्बुलेन्स, सामान सबै पानी ट्याङ्कर सबै सामान गर्ने तपाईँको जिम्मा, विपदको तपाईँ हेर्ने भन्नुभयो। भनेपछि म त्यहाँनिर अब 157जना हाम्रो प्रहरी जवान चाहिँ कमान्ड गर्ने। अनि म कहाँ अहिले 22वटा गाडी व्यवस्थापन गरिरहेको छ। अघि तपाईँलाई मोटरसाइकलहरू 8वटा हाम्रो क्युआरटी भन्छ हामी।
हो।
किन भन्दाखेरि हामी यति राम्रो काम गरेको कुरा के हो भने चिरबाबु महर्जन साहेबले हामीले जे जे माग्यो त्यति मेरो प्लानिङ छ मसँग। अनि मेयर साहबले के भने तपाईँलाई ल नगरवासीलाई सेवा गर्ने के के चाहिन्छ भन्नुभयो। अनि सेड छैन, सेड व्यवस्था गरिदियो मैले तुरन्तै, नेपालभरि भन्यो सेड व्यवस्था गरिदियो।